छोराछोरीले पढ्न पाएन। हामी रोडमा उत्रिसकेको छौँ।
यस्ता धेरै पीडितहरू छन्।
हामीले त्यो ब्याज त्यता त्यता भित्र ब्याजीले भन्छ घरमा निस्की घर खाली गराइदियो हजुरले। हामी यति टाढाबाट हिँडिरहेको छौँ।
हामी सर पैसा दिए तापनि महाजनले कपाली लगाइदिएछ।
तपाईँहरूले हामीलाई न्याय। हामी पनि पीडित छौँ।
हामीले आज दिन्छु कपाली, भोलि दिन्छु भन्दा भन्दै पैसा
भोलि दिन्छु। हामीहरू के गर्नु, छोराछोरीले
मिटर
पाइसकेछ तर कपाली
पनि पढाउन सकेको छैन।
ब्याजीहरूले पीडितहरूलाई कठालो समातेर घरबाट
दिएको छैन।
पुरै हामीहरू यति टाढाबाट हिँडेर आएको छु।
निकालेको अवस्था पनि सुधापुरा र अन्य ठाउँमा पनि छन्। यसमा प्रशासनले कुनै किसिमको चाहिँ चासो लिएको छैन।
खुट्टाहरू हाम्रो दुखेर फोका परिसकेको छ खुट्टाहरूमा। यति टाढाबाट हामीहरू कुलेर आएको छौँ। हाम्रो सरकारबाट बिन्ती छ, हामीहरूलाई पीडितलाई न्याय देऊ। जहिलेसम्म हामीलाई न्याय दिँदैन हामीहरू फर्किने वाला छैन।
यसो गरौँ, अब म अहिले के भन्न चाहन्छु, एकचोटि पहिला सरकारसँग यसपालि हेरौँ के हुन्छ, नभए तपाईँहरूले जनमत पार्टीले यो आन्दोलन जे गर्नुपर्छ। हामी योभन्दा अगाडि पनि कृषि आन्दोलन गरेकै हौँ होइन, अरू पनि भ्रष्टाचार विरुद्ध पनि आन्दोलन गरेकै हौँ। यसपालि चाहिँ होइन यो सुदखोरहरू विरुद्ध नै आन्दोलन गर्नु पर्यो भने पनि हामी पछाडि हट्नेछौँ, तपाईँहरूलाई न्याय दिलाउँछौँ। तपाईँ यतिमा चाहिँ निश्चिन्त रहनुहोस् होइन।
यसमा चाहिँ एकै मिनट सर, एक मिनट डाक्टर साहब, यसमा म के हजुरलाई ध्यान आकर्षण गराउन चाहेँ भने खास गरेर पूर्व मन्त्री रहिसकेका समेत चाहिँ यो मिटर ब्याजीमा संलग्न देखेका व्यक्तिहरू हुनुहुन्छ। त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ मलाई विश्वास छ, यहाँहरूलाई जनतालाई पनि विश्वास छ, जनमत पार्टीका आदरणीय तपाईँ चाहिँ संसदमा यो कुरा
आदरणीय नेतृत्व, पत्रकार साथीहरू, यो हाम्रो मार्च अगाडि बढ्छ, कृपया यो मार्च अगाडि बढ्नको लागि सहयोग गरिदिनु भन्न अनुरोध गर्दछु। तमसुक व्यवस्था खारेज गर।
खारिज गर।
तमसुक व्यवस्था खारेज गर। तमसुक व्यवस्था खारेज गर। मिटर ब्याजी साहुलाई कारवाही गर। मिटर ब्याजी साहुलाई कारवाही गर। मिटर ब्याजीद्वारा लुटिएको सम्पत्ति फिर्ता।